हेलो एभ्रिवान, नमस्ते, welcome back to Gurung Eating channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिकठाक छु र आज म फेरि आइसकेको छु तपाईँहरूमा आज एकदमै म्यासिभ फुड लिएर होइन। मुना दिदी आज किन यस्तो अवतारमा आउनुभएको भन्नुहुन्छ नि, this is lachha. म हिजो नकिबपुर एरियामा गएको थिएँ एन्ड त्यहाँ चाहिँ चटपटे बनाउने बहिनी हुनुहुन्थ्यो होइन। She was so sweet, so humble. अनि उहाँले चाहिँ यो पनि बेच्न राख्नु भएको थियो होइन। अनि यो चाहिँ उहाँ आफैले बनाउनु भएको अरे कि, सो क्रिएटिभ। अनि मलाई एकदमै मन पऱ्यो अनि त्यही भएर मैले यो किनेँ होइन। या, सो नाइस। अनि बाई the way मेरो इयरिङ चाहिँ it's from Etishree, you know Barsha Jang Shrestha, उहाँले गर्नुहुन्छ सबै एतिश्री, सबै ह्यान्डल उहाँले नै गर्नुहुन्छ। अनि she is so talented. Also उहाँको नयाँ म्युजिक भिडियो आइसकेको छ, तेरी मेरी कहानी। सो हेर्न नबिर्सिनु होला, एकदमै राम्रो प्रस्तुति दिनुभएको छ होइन। अनि सङ पनि एकदमै मिठो छ, एकदमै मिठो छ है। एन्ड तपाईँहरूले चाहिँ नछुटाउनु होला। एक्चुली हामीलाई चाहिँ प्रिमियरमा पनि बोलाउनु भएको थियो वर्षाजीले, वर्षाले, तर हामी चाहिँ जान पाएन फर सम पर्सनल रिजन, हाम्रो अलिकति काम थियो भनौँ न। तर मैले हेरेँ आज त भिडियो अनि वाज सो नाइस, यति राम्रो एक्टिङ थियो, यति राम्रो एक्टिङ थियो होइन। Varsha, if you're watching, you did a great job, यस्तो राम्रो गर्नुभएको छ होइन, fantastic and congratulations for your new music video. ल अब चाहिँ खाउँ है, कति धेरै बोलेको भन्नुहुन्छ होइन, अनि भन्नुहुन्छ। तर यस्तो छ कि यो युट्युब क्षेत्रमा म आइसकेपछि चाहिँ होइन, मैले यति धेरै राम्रो राम्रो साथीभाइहरूलाई चिन्ने मौका पाएको छु होइन। अनि whenever I get a chance, उहाँहरूको केही नयाँ प्रोजेक्टहरू यताउता आइरहेछ भने म एकदमै खुसी हुन्छु अनि भन्नु मन लाग्छ कि तपाईँहरूसँग सेयर गर्नु मन लाग्छ। सो प्लिज यहाँ चाहिँ कतै स्क्रिनसट पनि राखिदिन्छु उहाँहरूको नयाँ music video. Also do follow Etishree for राम्रो राम्रो एकदमै ह्यान्डमेड ज्वेलरिजहरूको लागि है त। ओके, अब चाहिँ स्टार्ट गरौँ। आज चाहिँ मसँग माछा छ अनि पोर्क लेग छ होइन। यस्तो खुट्टी बनाएको छ होइन, सुँगुरको मासुको खुट्टी खानु मलाई अति भएको थियो कि होइन। अब म यसमा मैले होइन 5वटा डल्ले खुर्सानी अनि लाम्चो खुर्सानी त कति हो कति हो, अनि रातो खुर्सानी पनि हालेको छु। यस्तो धमाका हुनेवाला छ यो। ल फर्स्ट बाइट खाएँ ल। यसरी अझै मजाले ग्रेभी है, एउटा सुँगुरको खुट्टा खाइहालौँ। कति पछि सुँगुरको खुट्टा खाँदैछु है, कस्तो मिठो भएर दामी भइरहेछ। माछा। दामी। यस्तो मजा आइरहेछ नि, दामी भयो।
दामी भयो। अर्को पनि माछा खाइदिउँ, यस्तो दामी माछा छ। माछाको ओइल कस्तो मजाले निस्केको, हड्डी। टाढा हुन्छ है। हड्डी। मलाई त्यो खाना चाहिँ ल्याङल्याङ गरेर खाएको मनै पर्दैन कि, म फेरि फास्ट खाने मान्छे हो क्या एकदमै। मलाई खुट्टी चाहिँ खलात खुरुत्तै गएको भन्दा नि अलिअलि चपाउन मिल्ने टाइपको मनपर्छ क्या, दाँतको पनि केही काम होस् न। दामी। डल्ले।
कस्तो दामी भयो होइन। डल्ले खुर्सानी यो पनि हाल्नु पर्यो। अर्को पनि। उही। बेसी भयो भने प्लिज don't mind नगर्नु होला। अति खतरनाक हो, अति दामी। यो डल्लो चाहिँ निकालिदिउँ ल। अलि नगर्नु त, खान गाह्रो छ। ओहो, भिडियो त लामो हुनु भयो त।
सर्को पऱ्यो। ओइल पिचिक्क गयो अनि क्या सर्को परिदिँदा। धन्नै दाँत गएन। I don't think guys, यो चाहिँ खान सकिन्छ जस्तो लाग्दैन। टु मच थियो क्या। मेरो दाँत स्योर गयो। अझै बाँकी छ। झन्डै दाँत गएन गाइस मेरो भर्खरै। ओहो, कति धेरै ओइल। मिठो लाग्छ कि खान्छु गएपछि ओइल कति बढी हुने क्या, पेट भरिँदै जान्छ नि त। सरी गाइस, यो पछाडि चाहिँ खान सक्दिनँ, ओभर ओइली छ यो त, ओभरै। सी फ्याट देख्नुभयो, यो सबै फ्याट छ यसमा। Oh my God. मासु चाहिँ खाइदिन्छ। टन्न भयो मलाई त। भात पनि कम त लिएर थिएँ। भातै टु मच छ। आउँछ पनि त्यो छाला मैले। हड्डी छ कि अझै।
फ्याम, मैले चाहिँ खान सक्नु जति सबै खान सकिसकेको छु होइन। Thank you so much for watching. म तपाईँहरूलाई भेट्नेछु हाम्रो नेक्स्ट भिडियोमा। Till then, bye bye, take care and love you guys. कति हड्डीहरू।